Root 3 minus 1 whole square by 8.
8, 8लाई हामी 2 स्क्वायर इन्टु 2 गर्न सकिहाल्छौँ
मलाई चाहिन्छ
है, इन्टु 2 गर्ने। अब यो के भयो ल?
अब root 3 minus 1 by 2 root 2
यो भनेको minus divide by यो स्क्वायर भएको 2 बाहिर निस्किन्छ, 2 रुट 2 भयो।
root 2
ल अब चाहिँ प्रुफ भयो है।
भयो।
ठिक छ, बुझिया छ?
छ।
ल यस्तो गर्न सकिने भयो। अब यस्तो अर्को आफै गर है, यिनीहरू गर्न सक्छौ।
छ।
यो प्रुफ गर्नेहरू भए बुझ्न सक्छौ। यो 12 नम्बरको प्रुफ गर्न सक्छ?
सक्छ।
Yes, sir.
कसरी गर्ने होला ल भन ल।
2 cos square 45 minus
LHS equals to ल
2 cos square 45 degree minus A भयो अनि यो भनेको 1 plus cos 2a।
Good. यो भनेको 2 cos square ए जस्तो छ। यो भनेको के हो त? 1 plus
1 plus cos
Cos 2 45 degree minus A
2a। ए को ठाउँमा के छ हेर यहाँ, ए को ठाउँमा के छ?
45 degree minus A
45 degree
यो छ, ए को ठाउँमा ए यो छ, बुझिन्छ?
छ।
अब कति गर्ने?
बुझिन्छ।
plus cos 90 degree minus 2a.
ल 2 ले खोलौँ त ल, कति डिग्री भयो त?
1 plus cos 90 degree
90 minus 2a।
90 Minus cos
minus 2a. 2a.
2a।
ए, यसमा 90 डिग्री भयो। बुझेको छ छैन?
छ।
ल अब cos 90 को भ्यालु कति हो?
0।
0 भयो।
0।
अनि प्रुफ भयो त?
माइनस
प्रुफ भयो नि त। 1 प्लस खै त मिलेन नि त।
होइन, त्यो त्यसरी गर्ने होइन।
हो
टूले चाहिँ टूले मात्र भित्र मल्टिप्लाई गर्ने हो।
Cos 90 degree minus 2a.
हो, गुड, यो हो नि त। ल यो भनेको के हो? cos 90 minus कस्तो हुन्छ? cos
Sine 2A।
Sin 2a.
90 हुन्छ sin ए हुन्छ।
Sine 2A।
Sin 2a. अब यो प्रुभ भयो।
बल्ल मिलाउँछ। गुड, यसरी गर्ने हो। सबैजनाले बुझ्यो?
बुझ्यो।
Yes, sir.
भाइ सम्झना र उसले मात्रै बुझ्यो कि अरू त बोल्दैन?
बुझ्यो।
Yes, sir.
ल यस्तै गरेर अब यो बीको गर्न सक्छौ। 13 नम्बरको कसरी गर्ने होला ल भनौँ ल। 13 नम्बरतिर जाउँ है त, एकवटा गर्दै जाउँ न।
cos 4A लाई cos 2 अनि 2A
ल हो, यो cos 4 लाई के गर्ने ल भन ल। cos 4
cos 2 into 2A।
यसलाई हामी cos 2 into 2a गर्न सक्छौँ है।
2A।
अब यो cos 2a जस्तो छ, cos 2a को फर्मुला हाम्रो यहाँ प्रुभ गर्ने ठाउँमा चाहिँ केमा ल्याउनु छ भन्दाखेरि cosमा ल्याउनु छ, cosको इन टर्म्समा।
कसमा 2 cos
त्यसो भए फर्मुला हालौँ त। cos
2 cos square 2A minus 1
Cos square A minus
square A minus
minus 1।
ठिक छ। फेरि 2 भयो। फेरि यहाँ हेरौँ त, यहाँ cos 2a छ, cos 2a छ नि त यहाँ, सही छ नि यहाँ।
हो।
cos 2a को फर्मुला फेरि हालौँ त ल। cos 2a को फर्मुला के हो रे? 2 cos square a minus 1 हो। अनि यहाँ स्क्वायर भएकोले यसको के भयो त? होल स्क्वायर हुन्छ।
Square
हेरौँ है त,
minus 1.
ठिक छ है।
हो।
ल अब के भयो ल, यसलाई के गर्ने ल भनौँ।
अब फर्मुला खोल्ने नि।
ल फर्मुला खोलौँ त। यो भनेको a minus b whole square formula जान्छ। अब 2 को स्क्वायर 4 हुने, 4 cos
हो। 4 cos square A minus
4
यो चाहिँ अब
4 cos
4 cos 2a
4a minus
4A sorry
2
2 cos square A
फर्मुलाको 2 into ठाउँमा
2 cos A cos square A
Square A.
अनि इन्टु 1
माइनस
अनि 1
Plus 1 whole square.
त्यस्तो भयो नि त। 1 को स्क्वायर 1 नै भइहाल्यो है। अब यसलाई यसलाई ल कति भयो त?
Yes, sir.
ल 2 4 कति हुन्छ ल?
8।
8 भयो।
8.
8 cos 4A
2 जा
4 A
minus 4 cos square A
यो पनि कति भयो?
8 cos square A.
plus
र 8 नै भयो। प्लस
8 cos square A
plus 2 minus 1
minus 1
plus 2 minus 1.
अनि यो भनेको 2 मा 1 घट्यो भने कति भयो त? 1 भयो।
Plus 1.
1।
अनि यो इन्टु 1 पनि भयो है। यो त अब पर्दैन नि त यो।
हो।
Yes, sir.
बुझ्यौ त?
बुझ्यो।
Yes, sir.
सबैजनाले बुझेको छ?
Yes.
बुझ्यो।
ओके, ऐश्वर्यले बुझ्यो बुझेन होला?
नचल्न के चल्न?
ल
नचल्न भने कस्तो होला सरलाई सिधा।
अब यसमा यो 14 नम्बरको कसरी गर्ने होला? ल भनौँ।
1 plus 1।
ल गरेको छ, गर्नु त पहिले नै हामीले गरिसकेका छौँ। यसलाई कसरी गर्ने त? ल हेर त यो।
1 साइन र कसमा चेन्ज गर्ने।
यसमा के छ त? एलएचएस भने के छ त? एलएचएस is equal
1 plus
ल 1 plus
1 plus tan square
square
5
45 minus
degree
45 degree minus A
minus
minus A.
By 1
भयो माथि। न्युमिनेटरमा यो छ।
Denominator 1 minus
divided by 1 minus यो भयो। अब यो के को फर्मुलामा गइरहेको छ? उल्टो पाल्टो छ हेर त यहाँ। यसलाई हामी के गर्न सक्छौँ?
सेकको फर्मुलामा।
सेक
यसलाई यस्तो गर्न मिल्छ? यसलाई हामी हेरौँ है त। यसलाई 1 अपन यसलाई उल्ट्याउनु मिल्छ नि यसरी।
सेक टू।
यो तल झर्छ अब।
सेक टू।
यस्तो हुन्छ यो।
टू टू।
गर्न मिल्छ
Minus.
ए ठिक छ।
Yes, sir.
यो उल्टो यसरी गयो किनकि फर्मुलामा 1 minus tan square upon 1 plus tan square भनेको त कस टु ए हो नि त।
हो।
अब यो कस टु एको फर्मुलामा जान्थ्यो तल माथि यहाँ प्लस माइनस उल्टो पाल्टो हो, त्यसैले हामी यसलाई रेसिप्रोकल गरेर तल झार्यौँ। ठिक छ?
Yes sir.
अब यो भने के हो त? 1 बाई यो भने के हुन्छ अरे?
1 by
Cos 245 degree minus A.
Minus A.
हो, यो हुने भयो 1 by
245 degree minus A.
यस्तो भयो है त। अनि यसलाई फेरि अझै
45 degree minus
1 by sine 2A.
कता भाग्यो? यहाँ रहेछ। ल 1 बाई के भयो त? यो Sine ए भयो।
Sine 2A.
अनि फेरि यो भने
यो भनेको cos 2A.
Sin 2A.
Cosec 2A.
Cosec
2A.
Cosec 2A.
A is equals to RHS.
S.
है त, कता गयो?
के?
माथि।
त्यसरी गर्ने है।
Okay sir.
यो ट्राई गरेको कता भएको छैन। ल ठिकै छ, अर्कोमा जाउँ। यसमा त यो बी नम्बरको त फर्मुला गइरहेको छ, सिधै गर्न सक्छौ। अब यो सी नम्बरको पनि cos square A minus sine square A formula लगाऊ। के अरे cos square Sine square भनेको कस टु ए त्यसको फर्मुला के हो?
Cos 2A. हो।
Yes, sir.
यसमा सक्छ गर्न?
सक्छ। सक्छ।
Yes, sir.
ल ओके, यो आफै गर्नु होला त्यसो भए। अब 3 नम्बरको sine 2 equals to sine 2 theta equals to 2 tan theta by 1 plus tan theta formula prove गर्ने है।
Yes, sir.
यो मास्तिरै भनिसकेका छौँ। यसको कति एन्सर आउँछ होला?
सक्छ।
सक्छ?
सक्छ।
Sir.
ल होइन, नसक्ने भए भनौँ है त। खै सबिना मगर कता गई, बोल्दैन त?
यहीँ छु सर।
यो गर्न सक्दैन नि? सक्दैन। ल हेर, ल यसरी गर्ने है। यसलाई के गर्ने त? सोल्युसन। ल हेर, ल ल के छ त? Sine 2A divide by sine A
Sin 2A sin A minus
cos 2A divide by cos A छ।
Cos.
यसलाई गर्ने तरिका त धेरै छन्। एउटा चाहिँ एलसिएम लिएर गरौँ। ल एलसिएम के आयो त? ल भनौँ त। एलसिएम के छ?
Sine A cos A.
Sine A dot cos A, यो कस multiply गर्ने भयो माथि sine 2A dot cos A
Cos A sin 2A
Cos A minus
minus cos 2A dot
minus cos 2A dot
sine A, यसरी
Sine A.
sin A.
गर्ने भयो। बुझेको होला नानीहरूले?
फर्मुलामा गइरहेछ।
फर्मुलामा गइरहेको छ हो।
हो।
Yes, sir.
त्यसो भए यो भनेको sine 2A minus sorry
Sine 2A minus A.
Sin 2A minus A.
A, यो sine A cos B minus cos A sine B जस्तो छ, त्यसैले sine A minus B, sine 2A।
Sine A by sine A dot cos A.
अब के भयो त यसको भन्दाखेरि, सरी, यसको के भयो त? यस्तो भयो। यो भनेको
Sine A.
हजुर साइन ए बाई यस्तो भयो, sine A dot cos A
अब साइन साइन काट्यो, 1 बाई कस ए भनेको sec A.
1 by cos A भयो। अब यो भनेको के त?
1 by cos
सेक ए भयो। अब
Sec A.
sec A.
यो हामीलाई केमा लैजा भनेको छ त? यहाँ सेकेन्डमा भनेको छ नि, सेकेन्ड भनेको सेक त हो है, सेकेन्ड सेक नै हो।
सेकेन्ट हो।
Yes, sir.
अब बुझ्यौ त?
बुझ्यो।
Yes sir.
त्यस्तै गरेर बी नम्बरको कसरी गर्ने? केमा लाने ल? ट्यान्जेन्ट एमा लैजा भने ट्यानमा लैजाने ल।
पहिला 1 प्लस कस 2A सँगै राख्ने, अनि त्यहाँबाट
ल ल सबैजना भनौँ ल, सबैजना गरौँ है, गरौँ ल। ल के हुन्छ यसको? ल भन, ल ल भन भन, यसको कसरी गर्ने?
साइन
हामीलाई यहाँ के दिएको छ हेरौँ है त। हामीलाई दिएको छ साइन, सक्छ गर्न?
ए सक्छ।
Sine alpha plus
Alpha plus sine 2 alpha
sine 2 alpha by 1 plus
1 plus
1 plus
cos alpha cos 2 alpha छ।
alpha
अब यसलाई
Sine alpha plus 2 sine alpha dot cos alpha
ल यो साइन two अल्फाको formula है त। sine two भनेको 2 sine alpha dot cos alpha, कहाँबाट गयो?
dot cos alpha.
कस अल्फा भयो। अनि तल चाहिँ 1 प्लस 2 यो
1 plus cos 2 alpha plus cos alpha.
1 plus cos 2 alpha plus cos alpha.
अब यो कस 2 अल्फाको फर्मुला यो 1 क्यान्सल हुने तरिकाले लगाऊ है।
हस्।
1 plus cos 2A alpha.
2 cos square, 2 cos square
2 cos square alpha
minus 1, 1 1 cancel भयो नि अब होइन?
भयो।
हो यसरी। अब माथिबाट साइन अल्फा कमन आयो, 1 plus
Sine alpha common 1 plus 2 cos alpha
Common 1 plus 2
1 plus
upon cos
cos alpha.
alpha,
alpha by 1 plus cos alpha 2 cos alpha.
अनि तल 1 cancel भइसक्यो, तल पनि Cos alpha common आयो, 1
Cos alpha common 1 plus
यो
Cos alpha
2.
cancel भइसक्यो।
2 cos alpha
अब त्यो क्यान्सल
अनि tan alpha.
अब के बाँकी बस्यो त भनौँ त है,
क्यान्सल भएपछि tan alpha.
यो भनेको
alpha.
Tan alpha.
Tan alpha. सबैले बुझ्यौ त?
बुझ्यो।
ल यसरी गर्ने है, यति छोटो छ, यसरी गर्ने। त्यस्तै यो सी नम्बरको आफै गर्नु होला। यो 17 नम्बर कसरी गर्ने ल भन्नु ल।
हस्। कस Cube alpha plus sine cube अल्फाको formula आउने A cube plus B cube.
हो, A cube plus B cube लगाऊ अनि तल माथि यो क्यान्सल हुन्छ नि, 1 माइनस
1 by 2 sine 2 alpha.
त्यो गर्ने है।
हो।
अब यिनीहरू आफै गर्दै जाऊ, यहाँ आएन भने मलाई सोध। यसमा एउटा अलिक गाह्रो छ यो 18 नम्बर कसरी गर्ने यो 18 नम्बरमा है त, 18 नम्बरको। ल 18 नम्बरमा धेरैले बिगार्छ यो क्वेसन चाहिँ, त्यसैले गरिदिनु पर्यो। ल हेरौँ 18 नम्बरमा के छ यहाँ, हामी कताबाट जान्छौँ?
एलएचएस।
एलएचएसबाटै जाने हो कि आरएचएसबाट जाने? ल कताबाट सजिलो हुन्छ? जताबाट गर्दा नि हुन्छ।
आरएचएस।
साइन 4 अल्फा भनेको sine 2 into 2 alpha
2 A 2A
2A भयो। अब यसलाई हामी
1 by A.
अब यसलाई साइन 2A को फर्मुला के हुन्छ त? 2 2 sine
Sine 2A into cos 2A
into cos 2A
cos 2A into 1 by cos A.
ल यो ठिक छ है। अब यसलाई फेरि हामी के गर्छौँ त?
Sin 2A को फेरि फर्मुला
के काटिन्छ, 2 2 2 ले 4 लाई 2 टाइम्स गयो। अब यो फेरि sin 2A को formula 2 sin A dot
sin into cos
A अनि sec A लाई 1 by cos A।
भयो है। यो भने 2 2 क्यान्सल भयो, sin A डट के भयो अरे, अनि यो cos A into
भयो cos A
2A
1 हो नि है,
cos 2A
cos A
1 by
काटिन्छ अनि cos 2A बाँकी हुन्छ।
हो यसै गर्ने इक्वल्स टु LHS होइन,
RHS ए LHS।
LHS
त्यसरी गर्ने। अब तिमीले LHS बाट गर्ने भए चाहिँ ठ्याक्कै यसको उल्टो गरेर जाने है।
हस्।
ल यो पनि भयो। यो कसरी गर्ने? यो बीको नि कडा छ नि नानी।
आरएचएस बाट जाने।
आरएचएसबाट जाने हो?
हो।
के हुन्छ ल भन ल, यो क्लास छुट्टै भएर गाह्रो हुन्छ। ल यसमा के हुन्छ ल भन?
1 by 2 into square
sine square sine square ल फ्र्याक्सन
pi by 4
ल ल ल ल ल हेरौँ, pi by 4
pi by 4 plus theta.
Theta theta त अर्कै ल थिटा भयो। अब यसलाई के गर त, यो भनेको के हो?
1 by 2 into 2 sine square.
Sine square यो भनेको कति हो त? पाई बाई 4 भनेको 45 डिग्री होइन?
हो।
45 डिग्री प्लस थिटा भइहाल्यो।
थिटा।
ल ठिक छ। अब यहाँ साइन स्क्वायर छ, यसलाई यसो गरेर के गर्ने भनेर स्नेहाले ल भन त, ट्रिक के थियो?
1 by 2 into 2 sine square 45 degree plus theta.
अच्छा ल यो भनेको 1 बाई 2 इन्टु यो भइहाल्यो।
थीटा। Into 2 sine square.
हजुर अनि
अब 1 by 2 अनि 1 minus cos 2 into 45 degree plus theta.
अब यो भनेको formula 2 sine square A, 2 sine square भनेको 1
1 minus cos 2 45 degree plus theta.
1 minus cos 2
2 45 degree plus theta.
into हो यो भयो, बुझेछ?
छ।
अब यसलाई फेरि के गर्ने त?
1 by 2 अनि 2 ले भित्र मल्टिप्लाई गर्ने।
1/2 मल्टिप्लाई गरौँ।
90
यो भन्यो भने यो कति डिग्री भयो त?
Cos 90।
यस्तो भयो है। अनि यो के भयो त?
Cos 90 plus
2 theta.
यो 2 theta.
भनेको 2 theta.
अनि यो भने के भयो त? ल
1 by 2 1 plus sine 2 theta.
1 by 2 1 plus sin 2 theta.
यहाँ प्लस कसरी आयो त?
90
90 plus cos 90 plus theta भनेको minus sine 2
cos चाहिँ सेकेन्ड क्वाड्रेन्टमा minus हुन्छ।
Second क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ, कस नेगेटिभ हुन्छ।
भेरी गुड, एक्सिलेन्ट, गुड, यो हो नि त। ल अब चाहिँ हामी भन्न सकिहाल्छौँ। अब 1 1 को 1 कस टू चाहिँ
1 बाई 2 अनि साइन 2 थीटाको formula 2 sin theta into cos theta.
sine theta dot cos theta
Cos theta by 2.
theta by 2.
divide by त्यो 2 को 2 भयो। यसरी
LHS.
ल यो पनि सोधिरहने क्वेसन है, अलिकति कडा सोध्यो भने यो पनि सोध्न सक्छ है नानी एलएचएसको। ठिक छ।
Yes sir.
Yes sir.
ल यसलाई अब बुझ्न चाहिँ यस्तो गरे भए सजिलो हुन्छ है। ल यसरी गर्नु। अब यस्तै अब यसलाई हामी sub multiple angles of tangent सक्छ होला गर्न।
सक्छ।
यो सोधिरहने क्वेसन है, यो सोध्छ, एकदम इम्पोर्टेन्ट क्वेसन हो यिनीहरू।
Yes sir.
यो इन्टुको ए यिनीहरू प्रायः सबै इम्पोर्टेन्ट छन्।
Yes sir.
अब चाहिँ लङ क्वेसनको चाहिँ सर्ट क्वेसन यिनीहरू भए। लङ क्वेसनको चाहिँ मैले तिमीलाई सजिलो बनाएको छु। यो 1 को ए को मैले यो गरिदिएको छु है।
Okay sir.
हेर त यहाँ बुझिन्छ कि बुझ्दैन, हेर ल, हेर यहाँ हेर्दै जाउँ।
बुझ।
बुझिन्छ।
यसमा एलसिएम लिएको, त्यसपछि 1/2 ले तलमाथि मल्टिप्लाई गरेको, 2 इन्टु 1/2, तल पनि 1/2 इन्टु 2 गरेको। अब यो 2 आएर 1/2 ले भित्र खोलेको, √3/2 cos 20 minus 1/2 sin 20 भयो। यो 1/2 ले मल्टिप्लाई गरेको। अनि त्यस्तै गरेर अनि तल चाहिँ 1/2 2 sin A cos A छ, 2 sin A cos भनेको sin 2A हो, sin 2 इन्टु 20 डिग्री भयो। अब √3/2 भनेको sin 60 cos 20 minus 1/2 भनेको cos 60 sin 20 भयो हो।
Cos 60 into sin 20.
यसरी अब यो 2 माथि उठेर गयो, 2 2 जा 4 भयो, यहाँ 2 माथि उठेर गयो, 2 इन्टु 2। अब sin A plus sin A cos B minus cos A sin B भनेको sin A minus B भयो। अनि यो sin 2 20 भनेको sin 40 छ, sin 40 भइसक्यो।
Sin A minus B.
अब यो 2 2 जा 4 भयो, यो 2 माथि उठेर गएको हो। अब यो sin 40 upon sin 40 cancel भयो, 4 भयो।
Sin 40 cut.
अब यो एउटा मैले गर्दैछु, एउटा तल तिमीलाई गर्न राख्दैछु है, दुईटा रहेछ यो दुईटा तिमीलाई
हस्।
Yes sir.
राखेको। अनि 2 को ए को मैले यहाँ 2 को ए को नि मैले गरिदिएको छु, 2 को ए को मैले गरेँ। अनि 2 को बीमा एउटा क्वेसन गर्न दिएको छु, राखिदिएको छु तिमीहरूलाई।
Okay sir.
यस्तै गरेर 3 को ए को मैले गरिदिएको छु, 3 को बी सी डी दुई तिनवटा क्वेसन मैले तिमीहरूलाई गर्न राखिदिएको छु। 4 को ए को मैले गरेको छु, यहाँ हेर्ने नबुझे मलाई सोध्ने है।
Okay sir.
एउटा गरिदिएको छु अर्को राखिदिएको छु, एउटा गरिदिएको छु अर्को राखिदिएको छु, यसरी हरेकमा एउटा गरिदिएको छु अर्को यस्तै राखिदिएको छु, एउटा गरिदिएको छु एउटा राखिदिएको छु।